Hello everyone, welcome to my channel. आज चाहिँ हामी टोखाको खँदिया जात्रा हेर्न गइरहेको छौँ। यसमा चाहिँ एउटा पम्किनको लागि मान्छेहरू फाइट गर्छ, एकदमै रमाइलो हुन्छ। जात्रा हुन लागेको चाहिँ यही ठाउँमा हो। अब टोखाको तलेजु। आज चाहिँ एकजनाले भ्याउँदैन, त्यही भएर दुईजना मिलेर खिच्न लाग्छौँ। रमेशले नि, ऊ चाहिँ रमेश हो। खड्या जात्रा भनेको चाहिँ तरवारको जात्रा हो। यहाँ तरवार त देख्न सक्नुहुन्न, अब एकछिनमा चाहिँ तरवारहरू ल्याएर यो बाँसभित्र राख्छ। अब चाहिँ क्राउड बढिसकेको छ। यहाँ नि बवाल भ्यू भइरहेछ यहाँ। अजी, कस्तो भइरहेछ त? हँ? ठिक छ? रमाइलो भइरहेछ त? त्यो तरवार देख्न सक्नुहुन्छ होला, त्यो चाहिँ ख हो। यही तरवारको जात्रालाई चाहिँ खँदिया जात्रा भनिन्छ। तरवार यसरी लुकाइन्छ। ला, ला, ला। उहाँ चाहिँ मेरो हजुरबा हो, यानि कि मेरो हजुरआमाको नि बुवा हो। अहिले चाहिँ यही यन्सीलाई घुमेर चाहिँ यो लाच्छी घुमेर फेरि अघिनको ठाउँमा जान्छ। पम्किन लुट्न बसेको गुन्डाहरू यिनीहरू नै हो। रमेश। अब चाहिँ यहाँ पम्किनको लागि फाइट हुन्छ। पम्किनलाई चाहिँ भुइँफसी भनिन्छ र त्यो खायो भने चाहिँ रोगहरू हराउने अनि अब यहीँबाट भुइँफसी ल्याउँछ।
लिएर चाहिँ सुतिरहेछ अहिले। हँ? खला। घरभित्र लग्यो भने चाहिँ त्यो खोस्न पाउँदैन, त्यही भएर घरभित्र लानुपर्छ यहाँ। बाजे जान लाग्छ भित्र। सबले जुत्तामा कुल्चिरहेको छ। कहाँ ल? हँ? हँ? बाजे! माल बाजे उठ्नु। गो सूचना काल। मोबाइल चाहिँ के छ? विफस के दाइ? खोजेको मलाई। दामी यस्तो भइसक्यो भिडियो खिचेर।
मेरो चप्पल यार, चप्पल केही छैन, त्यही पनि ठिक छ। ह्याप्पी दसैँ है।
ओ भाइले नि भैँसी लिएछ ल।